तत्कालीन समयमा डाटा सङ्कलन गर्ने बेला कसको सरकार थियो? काङ्ग्रेस, एमाले, माओवादी बाहेक अरू तिनै कसैको थियो? अहिले प्रदेशदेखि स्थानीय स्तरसम्म कसको सरकार छ? यहाँ प्रदेशमा काङ्ग्रेस सरकारको छ, माथि केपी ओलीको सरकार छ। यिनी सबैको मिलोमतो यिनी भन्ने गर्छन् कि हाम्रो अब यो संविधान समाजवाद उन्मुख संविधान हो, यसमा कोही मान्छे हेपिन पर्ने छैन, अब महिलाहरूलाई बोक्सी भनिने छैन, अब गरिबहरूलाई चुड्की मुड्की गरिने छैन। संविधानको मर्म त्यो हो नि। तर आज तपाईँले देख्नु भएको छ यहाँ लीलाबिला के भएको छ। त्यस कारणले गर्दाखेरि यो सभाबाट म एउटै कुरा ध्यान आकर्षण गराउन चाहन्छु कि नेपाल सरकारको तहगत निकायले, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारदेखि सबै तहले एउटा यस विषयलाई गम्भीर रूपमा अनुसन्धानको दायरामा लियोस् र भविष्यमा एउटा न्यायपूर्ण लिस्ट हाम्रा बिचमा फाल्दोस् भन्ने पनि हामी अपेक्षा गर्न चाहन्छौँ।
यसलाई रोक्न पर्यो एकछिन।
र साथसाथै गौमुखी गाउँपालिकासित हाम्रो यो अपेक्षा छ, हाम्रो कुनै ठुलो अपेक्षा छैन, हाम्रो कुनै ठुलो अपेक्षा छैन। हाम्रो अपेक्षा यो छ कि गौमुखी गाउँपालिकाका दूर दराजका मान्छेहरूले लिस्टप्रति असहमत व्यक्त गरे र उनीहरूले चाहिँ यसलाई सच्याउनको निम्ति हामीलाई खबरदारी गरेका छन्, तपाईँहरूले यो गर्नै पर्छ भन्ने खालको कुरा यहाँहरूले पुर्याइदिनु होला। यति कुरा म राख्दै र यो सङ्घर्ष अस्ति।